यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
सम्माननीय राष्ट्रपतिज्यूको आगमन यहाँ हुँदैछ। त्यसपछि हामी हाम्रो औपचारिक कार्यक्रम।
सेक्दियो सबै सेक्रेटरी।
यताबाट।
रामनाथ, रामनाथ, आऊ। यहीँबाट।
सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू, विशिष्ट महानुभावहरू तथा उहाँहरूले पृथ्वीनारायण शाहको यो प्रतिमामा माल्यार्पण गरिसक्नु भएको छ। सबैलाई लामबद्ध भएर पुष्प गुच्छा अर्पण गर्न, माल्यार्पण गर्न अनुरोध गर्छु। लामबद्ध भएर।
भएर सबैजनालाई आइदिनु हुन अनुरोध गर्छु। भिड नगरिकन हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई श्रद्धा अर्पण गर्दैछौँ। कृपया लाइनबद्ध भएर आइदिनु हुन सबैलाई अनुरोध गर्छु यो पुष्प अर्पणका लागि, माल्यार्पणका लागि।
पृथ्वीनारायण शाहबाट पुनर्एकीकृत भएको नेपाल आज हामी 7 टुक्रामा राज्यको पुनर्संरचना गरिएको छ।
कृपया सबैलाई, सर्वसाधारण सबैलाई लामबद्ध भएर
यसले भविष्यमा कुन रूपमा नेपाली राष्ट्रिय एकतालाई सम्बोधन गर्नेछ भन्ने कुरामा प्रश्न चिन्हहरू खडा भइसकेका छन् र नेपालको एकीकरण र पुनर्एकीकरण अभियानमा उहाँको जुन then छ त्यो देनलाई
पृथ्वीनारायण शाहको यस शालिगमा पुष्पगुच्छ अर्पणका लागि, माल्यार्पणका लागि निवेदन गर्छु। र अर्को एउटा कुरा निवेदन गर्छु, यो 296औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल समारोह समितिद्वारा 2 बजे आज दिउँसो 2 बजे राष्ट्रिय सभागृहमा नागरिक सभाको आयोजना गरिएको छ।
लामो समयको अन्तरालपछि अहिलेको सरकारले राष्ट्रिय स्तरमा बिदाको घोषणा गरेर उहाँप्रति सम्मान व्यक्त गरेको छ र उहाँको चाहिँ अर्थव्यवस्था, राजनीतिक सोच, दण्डविधान यी कुरामा नेपाल सरकारले ध्यान दिएर अगाडि बढ्ने हो भने निश्चय नै हामी पनि अरू राज्यको तहमा, अरू देशको तहमा, अरू देशको समकक्षमा हामी पनि विकासको चरणमा लाग्न सक्छौँ।
त्यसमा पनि सहभागी भइदिनु हुन यहाँहरूलाई म अनुरोध गर्छु। 2 बजे राष्ट्रिय सभामा नागरिक सभाको आयोजना हुँदैछ।
तर चाहिँ हामी राज्यको पुनर्संरचनाका नाममा यो देशलाई सशक्त बनाउने हो कि यो छिद्रलाई समातेर हामी थप समस्यामा पर्यौँ भन्ने कुरातर्फ चाहिँ आजको दिनमा हामीले सोच्नुपर्ने हो भन्ने मलाई लाग्छ।
र यति बेला ज्योतिष पण्डित विश्व प्रेम भट्टराईज्यूले शान्ति पाठ गर्नुहुनेछ। उहाँलाई म अनुरोध गर्छु।
राष्ट्रमा गाई धेनु समान गाई विद्युत जय विद्वान युवा सभ्य हुन्। देवर्षि जजमानका सुत हुन् वीराग्रणी सद्गुणी। हाम्रा खेती किसानका समयमा पर्जन्य वर्षुन् जल बाली नाली फलुन फुलुन पजर्युन् पाकुन सबै औषधि। रूप योग क्षेम समान।
यो एउटा ठुलो कुरा हो। र चाहिँ म 14 वर्षदेखि लभ गर्दै हिँडेको, तर म फोटो पनि मेरो श्री रामसितै लभ पऱ्यो पहिला। नागढुङ्गामा मेरो श्रीमा उहाँ परेको मेरो छिमेकीहरूले देखेका छन्।